घरमा मोडुलर किचन बनाउँदै नबनाउनु होला, किनकि लाख खर्च गरेर बनाएको मोडुलर किचन 6 महिनामा नै यसरी कुहिन्छ। यो कुरा हामीले भनिरहेका होइनौँ, आफ्नो मोडुलर किचन बनाउँदाखेरि ठगिनु भएको एकजना घरधनीले भन्नुभएको हो। यो कुराले के जनाउँछ भने धेरै जसो घरधनीहरू के कुरामा चिन्तित हुन्छन् भने मोडुलर किचन भनेको एउटा प्लाईबाट बनेको हुन्छ जुन कमजोर पनि हुन्छ र चाँडै बिग्रिने र कुहिने समस्या हुन्छ। के मोडुलर किचन साँच्चै यस्तै कमजोर हुन्छ त? यसको उत्तर हो हुँदैन। त्यसो भए यसरी मोडुलर किचन ड्यामेज हुनुमा के कारण छ त? आजको भिडियोमा बुझौँ है त। मोडुलर किचन भनेको सिम्पल क्याबिनेटहरू मात्रै बनाएर त्यसमा चिम्नी राख्ने मात्रै होइन, यसमा तपाईँको धेरै थरीको कामहरू पनि हुन्छन्, साथसाथै तपाईँको खर्च पनि हुन्छन्। जस्तो धेरै जसो घरधनीहरूले सस्तो खोज्नुहुन्छ, जसले गर्दा ठेकदारले तपाईँको वाटरप्रुफ प्लाईको सट्टामा नर्मल प्लाई राखिदिन्छन्, त्यो पनि बी ग्रेडको, जसले गर्दा त्यो प्लाई चाहिँ एकदमै कमजोर हुन्छ। त्यस्तै अझ सस्तोको लागि ठेकदारहरूले के सुझाव दिन्छन् भने किचनको काउन्टर टपमा तपाईँले ग्रेनाइटको सट्टा चाहिँ मार्बल राख्ने सुझाव दिन्छन्। तर मार्बल भनेको एउटा पोरस नेचरको हुन्छ, जसले गर्दा त्यसबाट चाहिँ तपाईँको पानी, त्यसले चाहिँ पानी सोस्छ र पानी सोसिसकेपछि त्यो सोसिएको पानी चाहिँ तपाईँको प्लाईभित्र जान्छ, जसले गर्दा तपाईँको प्लाई चाँडै कुहिने अथवा बिग्रिने समस्या हुन्छ। त्यसकारण तपाईँले किचनको काउन्टर टपमा मार्बल होइन ग्रेनाइट नै प्रयोग गर्नुपर्छ। यसै गरी यदि तपाईँको किचन ग्राउन्ड फ्लोरमा छ भने तपाईँले किचन बनाउनुभन्दा अगाडि राम्रोसँग त्यो पार्टमा चाहिँ वाटरप्रुफिङ गर्नुपर्ने हुन्छ, किनभने ग्राउन्ड फ्लोरमा एकदमै राइजिङ ड्याम्पनेसको समस्या हुन्छ। अर्थात् तपाईँको ग्राउन्ड फ्लोरमा चाहिँ भुइँको चिसो चाहिँ तपाईँको बिस्तारै बिस्तारै माथि आउँछ, जसले गर्दा तपाईँको प्लाई चाँडै बिग्रिने अथवा कुहिने समस्या हुन्छ। त्यसकारण तपाईँको किचन ग्राउन्ड फ्लोरमा छ भने तपाईँले अगाडि वाटरप्रुफिङ गर्नु पर्यो, अनि मात्रै तपाईँले मोडुलर किचन बनाउनु पर्ने हुन्छ। तर यदि तपाईँको किचन चाहिँ ग्राउन्ड फ्लोरभन्दा माथि छ, अरू फ्लोरहरूमा छ भने एटलिस्ट सिङ्क एरियामा भए पनि तपाईँले राम्रोसँग वाटरप्रुफिङ भने गर्नुपर्ने हुन्छ। यसै गरी अर्को कारण भनेको प्लम्बिङको कारण पनि हुनसक्छ, किनभने तपाईँले सिङ्कसम्म लाने पाइपलाइन जुन हुन्छ त्यो पाइपलाइन चाहिँ राम्रोसँग लानु भएन, राम्रोसँग काम गर्नु भएन भने त्यहाँबाट लिकेज भएको पानीले पनि तपाईँको किचनलाई चाहिँ अथवा तपाईँको मोडुलर किचनलाई चाहिँ ड्यामेज गर्न सक्छन्। त्यस्तै तपाईँको सिङ्क एरियामा सिङ्कबाट तप तप पानी चुहिरहेको छ, त्यहाँबाट तपाईँको लिकेजहरू भइरहेको छ भने यस्तो अवस्थामा पनि तपाईँको किचन चाँडै बिग्रिने समस्या हुन्छ। त्यसकारण तपाईँको प्लम्बिङ सिस्टम कस्तो छ, राम्रोसँग काम गर्नुभएको छ कि छैन, तपाईँले राम्रोसँग जोइन्टहरू सिल गर्नुभएको छ कि छैन, त्यो कुराहरू चाहिँ तपाईँले राम्रोसँग एकचोटि हेर्नुपर्ने हुन्छ र राम्रोसँग काम गराउनु पर्ने हुन्छ। यसै गरी अर्को कारण भनेको क्रस भेन्टिलेसन, अर्थात् तपाईँको किचनमा चाहिँ क्रस भेन्टिलेसन हुनुपर्छ, अर्थात् तपाईँको किचनमा चाहिँ राम्रो हावाको सर्कुलेसन, राम्रो हावाको पास चाहिँ हुनुपर्छ। किनभने क्रस भेन्टिलेसन भएन भने चाहिँ त्यो भित्र किचनभित्र जुन गुम्सेको हामीले किचनमा खानाहरू बनाउँदाखेरि काम गर्दाखेरि जुन ताप निस्किन्छ त्यहाँबाट तपाईँको विभिन्न तातो हावाहरू गुम्सेर बस्न सक्छन्, जसले गर्दा चाहिँ तपाईँको किचनमा मोइस्चरहरू चाहिँ बढ्छ र मोइस्चर बढिसकेपछि चाहिँ त्यो मोइस्चरले तपाईँको किचन क्याबिनेटलाई चाहिँ ड्यामेज गर्न सक्छ। सो तपाईँको किचनमा राम्रो हावाको सर्कुलेसन, राम्रो हावा पास हुन चाहिँ जरुरी छ र त्यसको लागि तपाईँको किचनमा राम्रो क्रस भेन्टिलेसन पनि हुन अति आवश्यक छ। यदि तपाईँले किचन बनाउँदाखेरि यी कुराहरूलाई ध्यान दिनुभयो र किचन बनाइसकेपछि पनि यदि तपाईँको सिङ्कहरूबाट पानी चुहिरहेको छ अथवा कतैबाट लिकेज भइरहेको छ कि छैन राम्रोसँग चेक गर्नुभयो भने तपाईँको मोडुलर किचनमा कहिले पनि यस्तो खालको समस्या हुँदैन। त्यसैले तपाईँले दक्ष प्राविधिकको सुपरभिजनमा दक्ष कामदार प्रयोग गरेर काम गर्न अति आवश्यक छ। यदि तपाईँ वारेन्टीसहित आफ्नो घरमा मोडुलर किचन बनाउन चाहनुहुन्छ भने तपाईँले स्क्रिनमा दिएको नम्बरमा एक्स्पर्ट सेवालाई सम्पर्क गर्न सक्नुहुनेछ।